चाउचाउ खान चाहिँ मलाई पनि डर डर लाग्छ कि, तर पनि अब रातिको ड्युटी भइसकेपछि 12 बजीतिर घर आइन्छ, अनि अरू चिजहरू बनाउनलाई त्यति जाँगर पनि हुँदैन। छिटो मिठोमा चाहिँ जहिले पनि चाउचाउ नै आउँछ। फेरि मलाई चाहिँ सुपहरूभन्दा चाहिँ बुलडक नै मनपर्छ कि होइन, स्पाइसी। साथीले नि सजेस्ट गर्नुहुन्छ कि हेर तिमी राति आउँछ यस्तो पिरो पिरो खाएर नसुत है, फेरि पछि केही प्रब्लम होला भनेर कि। अनि डर डर पनि लाग्छ कि। अनि त्यही भएर मैले चाहिँ ब्ल्याक बिन नुडल्स लिएर आएको थिएँ कि है, डर लागे पनि खान चाहिँ छोड्दिनँ कि। स्पेसल चाहिँ बनाउँदिनँ म। एउटा फ्राई प्यान लिएँ, थोरै पानी लिएँ, अनि पानी मजाले उम्लिसकेपछि ब्ल्याक बिन नुडल्स लगाइदिएँ, साथमा थोरै चना पनि, अनि 4-5 पिस ससेजलाई चाहिँ मैले मसिनो गरेर फेरि बोइल हुनलाई लगाइदिएँ। अनि चाउचाउ मजाले उम्लिसकेपछि ससेज पनि पाक्यो होइन, अनि पानी चाहिँ मैले फाल्थेँ। पानी मजाले फालिसकेपछि चाहिँ त्यही फ्राई प्यानमा भेजिटेबल लगाएँ, किनकि मैले चाहिँ चाउचाउसँग बोइल गर्न बिर्सेछु होइन। अनि मजाले ड्राई भेजिटेबल पनि मिक्स गरिसकेपछि लास्टमा चाहिँ ग्यास चाहिँ मैले अफ गरिदिएँ। फ्राई प्यानमा नै ब्ल्याक बिनको सस लगाइदिएँ, मजाले चपस्टिकले मिक्स गरिसकेपछि लगभग चाहिँ ब्ल्याक बिन नुडल्स पनि बनेर 12, 12:30 भइसकेको छ। अनि बाउलमा लगाएँ मैले नुडल्स, अनि मैले एउटा सानो अमलेट पनि बनाएँ। अनि मैले अचार पनि लगाइदिएँ, काँक्रो थियो अनि गाजर पनि थियो अनि खुर्सानी पनि, सलाद है, मलाई चाहिँ मिठो लाग्छ। अनि त्यसपछि मजाले मिक्स गरिसकेपछि रातिको समयमा चाहिँ मजाले ब्ल्याक बिन नुडल्सलाई चाहिँ इन्जोय।